पढ्ने यसो पढ्ने, यो छुट्टा गराइदिनु, त्यो छुट्टा गराइदिन्छु ल।
चप्पल खसाल्नु त है टाढो भयो।
रेडी नि त, पठाइदिनु त।
Hello everyone, welcome to Saroj Panthi official. हामी अहिले छत्रकोट गाउँपालिकामा सञ्चालन भइरहेको जिप लाइन जाँदैछौँ घुम्नको लागि चोइगामा। सो हामी पाँचजना छौँ, पछाडि रमेश दाई, होम दाई र अजय राजपाल आउँदैछ। अहिले पछाडि सबै खड्का छन्। छत्रकोट गाउँपालिका जाँदैछौँ हामी। भ्लग अन्तिमसम्म हेर्नु होला, रमाइलो हुँदैछ है त गाइस। पछाडि रमेश दाईलाई पनि देखाउ है। उड्दै नै पुग्यौँ, अब हामी जाँदैछौँ नजिक नजिक पुग्दैछौँ। तर पानी आउँदा चाहिँ यो बवाल देखिन्छ यो।
गाइस
हामी रेसुङ्गा नगरपालिकाबाट गाउँपालिकामा प्रस्थान गरेका छौँ। पारिपट्टि देखिने साइड चाहिँ चारपाला हुन्छ, गुल्मी दरबार हुन्छ। यसलाई धेरै गुल्मी अब यहीँबाट है। यति बेला अब हामी लगभग गौडाकोट पुगिसक्यौँ। पछाडि गौडाकोट लेखेको बोर्ड छ। हामी चाहिँ चोइगा जाँदैछौँ। सो यता पछाडि देखिने चाहिँ गुल्मी दरबार चारपाला चाहिँ चारपाला हो पछाडि देखिने नेपथ्यमा। अहिले चाहिँ हामी गौडाकोट छौँ। केटाहरू कहाँ गए गए यहीँ बाटो आएको हामी कहाँ गए गए यहीँ बाइकमा। सुमन महतराको बाइक है, हामी मागे लिएर आएको आज। दाइ बल्ल आउनुभयो। सो हामी चाहिँ अहिले गौडाकोट पुग्यौँ। केटाहरूलाई देखाउँदैछु यहाँ मैले गौडाकोट यस्तो छ बजार भनेर।
गुल्मी दरबार गाउँपालिका पालिका।
यो घर चाहिँ मेरो साथीको घर है, राजेन्द्रको। राजेन्द्र अस्ट्रेलिया छ। घर चाहिँ यही हो है। हामी अब यताबाट जाँदैछौँ अगाडि चोइगा। यहाँ चाहिँ विद्यालय छ गौडाकोटको। यहाँ हामी बेला बेला आउने, बेला बेला क्रिकेट पनि खेल्ने गर्थ्यौँ।
आइपुगेछौँ बाटोमा। रमेश दाइले चलाइरहनु भएको छ यता।
छोडेर बजार भएर छोडेर यहाँ
हजुर,
बजार परेर छोडेर क्या बाटो। यो स्पिडमा पनि आइयो भने।
यो बाटो बनाउँदै गरेको छ। चाहिँ अड्क्यौँ है गाइज। अब यहाँ बाटो काटिराख्या हो यहाँ यस्तो छ। अब अड्क्यौँ हामी, धुलो उडाउँदै मोटर कुराउँदै गाइज, बहुत धुलोमा आइरहेको छ है हामी चाहिँ।
हेलो गाइस, हामी धुलो खाएर धुलो काटेर बिरबास पुग्यौँ। बिरबास पुगिरहेको छौँ। बाटो चाहिँ अहिले यो मदन भण्डारीको काम चलिरहेको छ, मदन भण्डारी हाइवेको। त्यही भएर चाहिँ यो सबै कटिङ भइरहेको भएर चाहिँ यहाँ चाहिँ बाटो एकदमै धुलो छ है, एकदम धुलै धुलो छ, एकदम धुलो खाइयो, गाडीले धुलो खुवायो। अझ अगाडि पनि धुलो खान बाँकी छ।
गइसकेछ।
अब चाहिँ हामी गाउँपालिका के अरे गुल्मी दरबार गाउँपालिका सकिएर छत्रकोट गाउँपालिकामा सुरु भयौँ। यो चाहिँ अब हुङ्गा जाने गेट भयो, तलको हुङ्गा जाने बाटो। अब हामी लगभग उता पारी डाँडामा लगभग पुगिसक्यौँ। अब सो हामी चोइगा पुग्यौँ, छत्रकोट देवालय। अब हामी यहाँबाट माथि जिपलाइन हो, यता माथि जिपलाइन जाँदैछौँ। बाटो चाहिँ अफरोड छ, धुलै धुलो, कटिङ भइरह। हामी छत्रकोट देवालय, पहिलाको अहिले पनि चोइगा, पहिला चोइगा भनेर फेमस। हामी जिपलाइन पुग्यौँ। यहाँ यो जिपलाइन यहाँबाट सुरुवात छ। यसको लम्बाइ चाहिँ 1080 मिटर रहेछ।
छत्रकोट गाउँपालिकाद्वारा सञ्चालित जिपलाइन। हामी अब एकछिनमा जिपलाइन गर्छौँ। ल
कतिजना तपाईँ चल्नु? तिनजना। तपाईँहरू पनि कतिजना?
हामी तिनजना।
तपाईँ पनि तिनजना। तपाईँहरू भन्नुहोस् त, पहिला नाम भन्नुहोस् त।
बस टिकट काट्यो हामीले जिपलाइनमा। खै टिकट,
जानुहोस्।
अब हामी जाने। सो हामी टिकट काट्यो, अब हामी जिपलाइन जाने। जिपलाइनको चाहिँ फर्स्ट एक्सपिरियन्स हो, गुल्मीमै एक्सपिरियन्स गरेर जाऊँ भनेर चाहिँ छत्रकोट गाउँपालिकाद्वारा सञ्चालित यो जिपलाइनमा आएको। So it's 1080 meter long. अब हामी एक्सपिरियन्स गर्छौँ है त।
डर लाग्यो भने क्यार्नु
डर लाग्यो my lord भन्नुपर्छ बिचमा गएर। अब
जिपलाइन
कहाँबाट आउनु पर्यो?
त्यो लङ्गेस्ट रहेछ, 1080 मिटर। जिपलाइन चढ्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर लेखाएको रहेछ।
500 रुपियाँ जाने त्यही पर्छ कि स्टुडेन्टमा मात्र हुन्छ यो।
जिपलाइन साहसिक खेल हो भन्नेमा यात्रु आफै जानकार हुनुपर्नेछ। यो खेल सम्बन्धमा राम्ररी बुझेर मात्रै खेल्नुपर्नेछ। जिपलाइन यात्रुहरूको रु 10 लाखको दुर्घटना बिमा गरिएको छ।
दाइ भिडियो बनाइदिनु है।
जिपलाइन चढ्नु पूर्व यात्रु मानसिक रूपमा तयार हुनुपर्नेछ।
वान गर्नु टू गर्नु ए
कुनै मुटु सम्बन्धी रोग, उपचार, उच्च रक्तचाप, एन्जाइटी, प्यानिक अट्याक, एक्रोफोबिया जस्ता लक्षण भएका व्यक्तिहरू र गर्भवती महिलाहरूलाई यात्रा गर्न मनाइ गरिएको छ। स्थानीयवासी र विद्यार्थीहरूले आफ्नो परिचय खुल्ने कागजात अनिवार्य पेश गर्नुपर्नेछ। लागु पदार्थ, मादक पदार्थ र अन्य नशालु पदार्थ सेवन गरी जिपलाइन यात्रा गर्न मनाइ गरिएको छ।
मेरो मात्रै हो।
भिडियो हुन्छ नि यता भिडियो तपाईँ नाम बताइदिनुहोस् त। मोबाइल खस्नु नबताउनु पाइयो।
बताउनै पर्छ र।
कति डर लाग्छ, डर लाग्छ। पठाइदिनु त।
पढ्ने यस्तो पढ्ने, यो छुट्टा गराइदिनु, यस्तो छुट्टा गराइदिन्छु क्या।
चप्पल खसाल्नु त है कहाँ भयो यही?
बुझेर चढ्नुपर्छ नि, डराउनु र
कति जति आउनुहुन्छ यहाँ पर्यटकहरू आइराख्नु भएको?
ठिकै छ।
दिनमा कति छ एभरेजले?
छुट्टीमा अलि बढी हुन्छ, बेसी त्यहाँ 8-10 जना
अरूजना हो। गुल्मीभन्दा बाहिरको कोही
बढी बाहिर खासै छैन।
छैन है? गुल्मीकै हुनुहुन्छ।
म छु म
ऊ दुइटा चाहिँ ऊ रामेछापको, ऊ काठमाडौँकै।
बाहिरबाट जिप लाइन चढ्दै गर्ने त आउनु नि, त्यहाँ आएको बेला चढौँ भनेर।
जिपलाइन त काठमाडौँ जति छ, तर यहाँ गुल्मीमा एक्सपिरियन्स गरेर जाऊँ भनेर। होइन त केटा हो? रास्तालाई जाने रे सुरुमा। ओ my God यार, ढुक्क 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 भइरहेको छ यार।
के छ?
कति डर लाग्यो।
अन्त फाट्यो। रास्तालाई प्रिपेयर हुँदैछन्। फर्स्ट एक्सपिरियन्स हो जिपलाइन,
यस
त्यो पनि गुल्मीमा। बधाई छ ल।
जिप लाइन फर्स्ट टाइम हो?
हो, सबैको फर्स्ट टाइम हो। गुल्मीमा बन्छ र हान्ने भनेर बस्यो रेसुङ्गामा खासमा।
हजुर,
बनेन।
4-5 महिना
रुख काटे त हुन्थ्यो चाँडै।
क्या सुरु भइसक्यो, कामै सुरु भइसक्यो।
बन्द
रुख काट्यो, त्यो रुख देखाइरहेको थियो त केटाहरूले।
एक हप्ता भइसक्यो
2 महिनामा सकिन्छ, 2-3 महिना भइन्छ।
होइन?
कति यहाँ हामी आएपछि काट्यो हो।
हो, रमेश दाले नहान्नेले डर लागेको छ दाइलाई। के हानिदिउँ? हानिदिउँ दाइ, आएको बेला हाने हानी हुन्छ।
हामीले त छुटाउनु पर्दैन।
अझ रास्तालाई रेडी भइसक्यो, अब उड्न बाँकी छ होइन त।
Butterfly butterfly.
यसपछि कपिल रेडी हुने क्रममा छन्। साइक्लिङ पनि उहाँले त्यसमा गर्थ्यो, मैले गरेँ।
So how you feeling?
Yes bro, I'm feeling very excited.
Excited.
मजा आउला जस्तो छ।
डेफिनेटली यार, गुल्मीमा फर्स्ट टाइम फर्स्ट एडभेन्चर गर्नु पऱ्यो नि त होइन, मजा आउँछ।
किन आइसकेपछि हान्यौँ कि होइन? आइसकेपछि हान्यौँ कि? फेरि कहिले हो कहिले हो?
रमेश दाइ हान्ने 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 के दाइ?
हान्ने जाउँ।
न डराउनु न यार, म छु के। अब सुरुमा चाहिँ अजय रस्थला जाँदैछन् होइन। नाम के हो तिम्रो? कहाँबाट आएको? भक्तपुर काठमाडौँ होइन होला?
From Bhaktapur Baneshwar Kathmandu.
Good. कस्तो लागिरह? रमाइलो भइरह हो?
यहाँबाट थाहा है ल जानु
ल ल, रेडी जानको लागि?
छ नि, कम्फर्टेबल हुनुहुन्छ नि?
Ready bro?
एकदमै कम्फर्टेबल हुन्छ नि, एकदम रेडी।
रेडी? कहाँदेखि आएको, नाम के हो?
मेरो नाम कपिल खड्का फ्रम रामेछाप।
सरको शुभ नाम बताइदिनु।
मेरो सरोज पन्थी, रेसिङ्गा नगरपालिका 5।
कहाँबाट सर? कतिको एक्साइटिङ हुनुहुन्छ छत्रकोट जिप लाइनमा चढ्नु?
एकदमै धेरै। अब गुल्मीमै गरेर जाऊँ भनेर भोलि काठमाडौँ जाने, सो यहाँबाट गरेर जाऊँ भनेर।
गाडी हुन्छ नि
एकदम एकदम। सो हामी जिपलाइन गएर आयौँ, एकदमै रमाइलो भयो। This is the very first experience. अहिले हामी चोइका मन्दिरमा छौँ, दर्शन गर्ने भनेर एकछिन। श्री छत्रकोट भगवती मन्दिर। सो हामीले जिपलाइन पनि गऱ्यौँ, बरोको भिडियो नआएर रिसाइरह होइन, स्टोरेज फुल भएर फेरि स्टोरेज खाली भयो। जिपलाइन चाहिँ दामी भयो ल, एक्सपिरियन्स राम्रो भयो जिपलाइन।